गोप्ले छोरी हेर्न आएको रहेछ लाउरे, छोरीलाई मन पारो, छोरी बिहे गर्न पर्यो नि त, तेरी छोरीको भाग्य रहेछ।
त्यो त हो जेठो बा, छोरी पढ्दैछे, सानी पनि छे, फेरि छोरीले दुःख पाउने पो हो कि, घर व्यवहार केही जान्दैन।
छोरी 14 वर्षकी भइसकी, छोरी मान्छेको भरोसा हुन्न। हेर्नुस् जेठो बा, कुटुम्बलाई खबर गरे हुन्छ। तपाईले बिर्सिनु भयो 13 वर्ष हाम्रो बिहा भएको? कसो बुढा?
ठिकै छ, हवस् त ल, खबर गरिदिनु होला के रे।
त्यसो भए कुरा पक्का भयो के रे?
हवस् हुन्छ है त, हुन्छ भनिदिन्छु।
हुन्छ हुन्छ, ल त म गएँ।
हवस् हवस् जेठो बा।
जति राम्रो कुटुम्ब भए पनि म अहिले बिहे चाहिँ गर्दिनँ। बा आमाले मलाई पाल्न सक्नु भएन क्या हो? तपाईँहरूले भनेको होइन, पढेर ठुलो मान्छे बन्नु भनेर।
बनिस् अब ठुलो मान्छे। आइमाईको जातले जति गरे पनि अर्काको दैलो कुचो नगरी हुँदैन क्यारे। अब राम्रो नाता कुटुम्ब, आफ्नो जात मिल्दो, त्यही माथि लाउरे आएको छ, तेरै भाग्यकै लागि त हो नि।
नरौ बा नरौ, तेरै भाग्यको लागि त हो नि हामीले सबै गरेको। तर के गर्ने, छोरीको जात होस्, एक न एक दिन अर्काको घर जानै पर्छ। नरौ छोरी नरौ, तेरै भलाइको लागि त हामीले यो सबै गरेको नि। दुःख सुख तेरो भाग्य हो। नरौ बा, केटा राम्रै छ क्यारे। आउनुहोस् आउनुहोस्।
आजदेखि यो घर तिम्रो भो। तिम्रो घर माइती घर भो। माइती घर त हामीले पठाएपछि मात्रै जाने। दुल्हा तिम्रो भगवान हुन्। दुल्हाको जिन्दगी तिम्रो जिन्दगी हो। दुल्हा तिम्रो भगवान हुन्, उनीसँग तिमी गाँसियौ। दुल्हा तिम्रो संसार हो। भगवानको अनादर कहिले नगर्नु। ऊ तिम्रो एउटा नन्द छे, उसलाई खुब माया गर्नु।
मैले Lakshmi जस्तै बुहारी पाएँ। मेरो छोरा पनि कति भाग्यमानी, तिमी जस्तो दुलै पाए। दुलै, तिमीले दुलाको घोडाको पानी सधैँ खानुपर्छ। घोडाको पानी नखाएसम्म केही पनि खानेकुरा खान हुँदैन। मर्ने दिनसम्म खानुपर्छ। यहाँको यस्तै चलन छ।
हुन्छ आमा।
ल जाऊ।
Gaumati, यो सब कुरा म मान्दिनँ। यो सबै लोग्ने मान्छेहरूले स्वास्नी मान्छेहरूलाई दासी बनाउन चलाएको रूढिवादी परम्परा हो। मेरो खुट्टाको जल खाएर होइन, बस तिमीले मलाई सधैँभरि आफ्नो मनमा राखिराख, यति भए पुग्छ मलाई। Gaumati, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।